1995मा अमेरिका आएको, न्युयोर्क सिटी JFKमा, अनि ग्रोसरी स्टोरमा गएँ। अनि मलाई चाहिँ के लाग्यो भने अब ग्रोसरी स्टोरमा जाँदाखेरि एक ग्यालन दुधको पनि $1, अनि एउटा सानो पानीको पनि $1। अब नेपालबाट आएर अब दुध नखाएर को त्यो पानी खाएर बस्छ? दुध खानु छ र को त्यो $1 पनि पानीको, त्यो दुधको पनि $1 एक ग्यालन आउँछ, त्यो दुधै खाइहाल्छ नि। त्यहाँ मैले चाहिँ 2 महिनासम्म दुधै खाएँ। मैले मेरो मुखमा अमेरिका आएर 2 महिना मेरो मुखमा पानी हालेन, दुधै दुध खाएँ, दुधै दुध खाएँ, दुधै दुध खाएँ। किनभने अब दुध सस्तो होइन, कहाँ पानी खाएर बस्ने अब। अनि पछि चाहिँ के हो भने अनि पछि पछि चाहिँ मैले अलिकति चेन्ज गरेँ, किनभने अब टेस्ट वाइज पानी खाएर तिर्खा मेटाएको र अब दुध खाएर तिर्खा मेटाएको त अलिक फरक हुन्छ। पछि बुझेँ। तर मैले 3 महिनासम्म चाहिँ मैले दुधै दुध खाएँ अमेरिका आएर।
पेट्रोल त कसो खायो, पेट्रोल पनि त्यस्तै त्यस्तै पर्छ नि।
फेरि पेट्रोल पनि त्यस्तो। अनि अब अर्को कुरो है, अर्को कुरो त्यही टाइममा, खास त्यही टाइममा हो, त्यही टाइममा मेरो साथीको फोन आयो नेपालबाट, यहाँ त पेट्रोल कस्तो महँगो छ, अमेरिकामा कस्तो छ भनेर सोध्यो है।
पेट्रोल एक ग्यालनको $1 पाउँछ।
अमेरिकामा त सानो पानी खाए पनि $1 हो, अझ ग्यास त कति पानीभन्दा सस्तो छ, 97 सेन्ट्समा एक ग्यालन आउँछ, यत्रो ठुलो ग्यालन आउँछ, 2 लिटर चान्जुनको 90 सेन्ट्स मात्र हो, पानी खायो भने $1 पर्छ। अब पानी अमेरिकामा पानीभन्दा के अरे ग्यासोलिन पेट्रोलभन्दा ग्यास के अरे पानी चाहिँ महँगो छ भनेको, पानी चाहिँ हामीले होस पुऱ्याएर खानुपर्छ भनेको, ग्यासको कुरा छोडिदियो भनेर त्यो पनि मैले त्यो भनेको थिएँ कि।
अब दुधको कुरा गर्यो, अब गुको कुरा गर रे क्या।
ल म त लगेँ।